नमस्कार। यो कोभिड-19 अर्थात् कोरोना भाइरसले गर्दाखेरि विश्व आक्रान्त भइरहेको बेलामा हाम्रो देशमा पनि धेरै यो एकदमै आपतकालीन अवस्था रहेको छ। त्यसकारण हामीले आफ्नो दैनिक जीवनमा हामीले केही सरसफाइलाई ध्यान दिनुपर्ने हुन्छ, जस्तै ह्यान्ड सेनिटाइजरहरू भयो होइन। अहिले मार्केटमा ह्यान्ड सेनिटाइजरको पनि अभाव यत्तिकै हामी नेपालीहरूले झेलिरहेका छौँ। त्यसकारण हामीले सानो प्रयास आफ्नै घरमा पनि सामानहरू भयो भने, मेटेरियल्सहरू भयो भने चाहिँ कसरी ह्यान्ड सेनिटाइजर बनाउने, यो तपाईँहरूलाई थोरै तपाईँहरू पनि आफ्नै घरमा बसेर यो सामानहरू तपाईँले किनेर लिएर आएर आफूले पनि एउटा होममेड सेनिटाइजर बनाउन सक्नुहुन्छ। होममेड सेनिटाइजर बनाउनको लागि त्यस्तो धेरै ठुलो कुरा केही पनि छैन। त्यसकारण हामीसँग सर्टेन सामानहरू चाहिँ हुनुपर्ने हुन्छ। त्यसकारण आज हामीले यो तपाईँहरूलाई एउटा डेमो देखाउँदैछौँ। यही अनुसार तपाईँहरूले पनि आफ्नो घरमा बनाउनु होला, थोरै अमाउन्टमा परिवारमा युज हुन्छ। ह्यान्ड सेनिटाइजर युज गर्ने बानी बसाल्नु। अहिले यो कोरोनाले हाम्रो समाज ग्रस्त भएको बेलामा, यो आपतकालीन अवस्था हुँदाखेरि हामी सबैजना सचेत हौँ, आफूले सकेको सहयोग समाजमा गरौँ। आफूले जे आफ्नो तर्फबाट जति पनि सहयोग हुन्छ त्यो चाहिँ समाजमा गर्नुपर्छ। यसै अनुरूप चाहिँ आज मैले तपाईँहरूलाई ह्यान्ड सेनिटाइजर कसरी बनाउने, सिम्पल कसरी बनाउने चाहिँ म देखाउन गइरहेको छु। सबैभन्दा पहिले हामीलाई ह्यान्ड सेनिटाइजर बनाउनको लागि ग्लिसरिन आवश्यकता पर्छ। ग्लिसरिन यो चाहिँ तपाईँको मार्केटमा यो 150-200 रुपियाँमा पाइन्छ। यो धेरै ठुलो कुरा केही पनि होइन, यो ग्लिसरिन हो है। यो चाहिँ ग्लिसरिन चाहिँ हाम्रो यो कस्मेटिक दोकानहरूमा पनि पाइन्छ। हामी चाहिँ यो चाहिँ अहिले मेडिकल प्रोफेसनल भएको कारणले यो हामीले चाहिँ सर्जिकल सप्लायर्सबाट लिएर आएका हौँ है। सर्जिकल सप्लायर्स अथवा थोरै एमाउन्टमा तपाईँले कस्मेटिक दोकानमा पनि पाउनुहुन्छ। यो चाहिँ ग्लिसरिन। त्यस पछाडि यो तपाईँको हाइड्रोजन पेरोक्साइड। यो हाइड्रोजन पेरोक्साइड भनेको चाहिँ तपाईँको यो घाउहरू भयो, ड्रेसिङहरू गर्नको लागि पनि युज हुन्छ होइन। धेरै कुराहरू मेडिकल क्षेत्रमा चाहिँ तपाईँको हाइड्रोजन पेरोक्साइड चाहिँ युज हुन्छ। यो चाहिँ मैले चाहिँ अहिले यो मेडिकल युज 20% हाइड्रोजन पेरोक्साइड लिएको छु, 20% हाइड्रोजन पेरोक्साइड लिएको छु। र अर्को कुरा हुन्छ तपाईँको स्प्रिट। स्प्रिट मैले यो स्प्रिट चाहिँ अहिले एउटा सानो बट्टामा राखेको छु। यो स्प्रिट पनि तपाईँको मार्केटमा धेरै किसिमको आउँछ, एउटा फ्लेमेबल आउँछ होइन, एउटा स्प्रिट चाहिँ तपाईँको आगो बाल्नको लागि मात्र पनि प्रयोग हुन्छ। तर तपाईँहरू सक्नुहुन्छ भने यो स्प्रिट चाहिँ मेडिकल युजको लागि हुने स्प्रिट, जस्तै तपाईँलाई बुझ्ने भाषामा भन्दाखेरि सुई लगाउँदाखेरि हामी स्वाइप गर्छौँ नि कटनले राखेर, हो त्यस्तै खालको स्प्रिटहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, जुन अहिले हामीले राखेका छौँ। डिस्टिल वाटर, यो चाहिँ डिस्टिल वाटर हो तपाईँको। यो डिस्टिल वाटर चाहिँ तपाईँको किन भन्दाखेरि ग्लिसरिनको चाहिँ अलिकता एमाउन्टले गर्दाखेरि चाहिँ यो स्टिकी टाइपको ह्यान्ड सेनिटाइजर हुन आउँछ। त्यसकारण तपाईँले त्यसलाई डाइल्युट बनाउनको लागि चाहिँ थोरै डिस्टिल वाटर पनि युज गर्न सक्नुहुन्छ। यदि डिस्टिल वाटर पाउनु भएन भने आफ्नै पिउने पानीलाई उमालेर त्यो सेलाए पछाडि त्यसको पनि युज गर्न सक्नुहुन्छ। अब अर्को कुरा, मार्केटमा पाउने ह्यान्ड सेनिटाइजरहरूको अलिकति स्मेलहरू आउँछ, लेमन स्मेलहरू, मिन्ट स्मेलहरू होइन, धेरै किसिमको स्मेलहरू आउँछ। त्यसको लागि अब हामीले स्मेलको लागि केही फ्लेभरको लागि केही तपाईँले एड पनि गर्न सक्नुहुन्छ, जस्तै तपाईँ गुलाब जलहरू भयो, कस्मेटिक दोकानमा पाइन्छ होइन, अथवा त्यो गुलाब जलहरू। मैले चाहिँ एउटा अत्तर लिएको छु, अत्तर जुन तपाईँ यो अल्कोहल फ्री भनेर यो तपाईँले यो कस्मेटिक दोकानमा पनि पाउँछ। अत्तर थोरै हाल्ने, जस्ट यो फ्लेभरको लागि हो, नहाल्न पनि सक्नुहुन्छ तपाईँहरूले है। अब चाहिँ हामीले यहाँ बनाउन सुरु गरिरहेका छौँ। यो चाहिँ अहिले यो चाहिँ हाम्रो 15 एमएल को, यो 15 एमएल को सानो यो छ जुन तपाईँहरूले औषधि सिरप औषधिमा पाउनुहुन्छ नि त्यो बिरको, अब त्यसको जस्तै त्यो पर्सेन्ट भन्नुपर्दाखेरि तपाईँको ग्लिसरिन 40%, ग्लिसरिन 40%। सबैभन्दा मेन कन्स्टिट्युट भनेको चाहिँ ह्यान्ड सेनिटाइजरमा ग्लिसरिन र स्प्रिट हो है, ग्लिसरिन र स्प्रिट हो। तपाईँको ग्लिसरिन चाहिँ 40%, अल्कोहल चाहिँ तपाईँको स्प्रिट, यो alcohol one types of the alcohol, यो चाहिँ तपाईँको स्प्रिट चाहिँ 60%। तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ है। अनि हाइड्रोजन पेरोक्साइड एकदम लेस अमाउन्टमा हाल्नुभए पनि हुन्छ, 3% 4% गरी हाल्नुभए पनि हुन्छ। अब हामीले गर्दैछौँ सबैभन्दा पहिले ग्लिसरिल 40% भनेपछि अब यो हामीले 100को उसमा गरिरहेको छौँ, 15, यो 15 ml भयो है। यहाँ खनाएका छौँ हामीले। 15 दुना 30 ml भयो। अब हामी 10 ml मात्र हाल्छौँ, 10 ml। यो चाहिँ हाम्रो 40 ml glycerin हाल्यौँ हामीले। अब हामी स्प्रिट हाल्छौँ। यो 15 ml भयो, 30 ml, 45 भयो। अब एकचोटि यो चाहिँ हाम्रो 60 ml चाहिँ हामीले स्प्रिट हाल्यौँ हैन। अब स्प्रिट हालिसके पछाडि यसलाई एकचोटि तपाईँले हल्लाइदिनु होला राम्रोसँग घोल्नको लागि। ल, यो राम्रोसँग घोलेको छ अहिले है। अब यसमा चाहिँ हामीले हाइड्रोजन पेरोक्साइड चाहिँ थोरै, धेरै हाइड्रोजन पेरोक्साइड हाल्नु पर्दैन, यसमा चाहिँ एकदम लेस अमाउन्टमा तपाईँले 10 ml जति हाइड्रोजन पेरोक्साइड हामीले हाल्यौँ, मिक्स गरेर। अब यसलाई राम्रोसँग एकचोटि सबै मिक्स हुनु पर्यो यो है। अलि नजिकै आउनुहोस्, नजिकै खिच्नु। अब हामीले डिस्टिल वाटर चाहिँ हामीले डिस्टिल वाटर नहालिकन पनि हुन्छ। तपाईँको नहाल्नु भयो भने चाहिँ के हुन्छ, कन्सन्ट्रेसन हुन्छ यसमा है। त्यसकारण तपाईँले नहालिकन पनि गर्न सक्नुहुन्छ। यसलाई अलिकति डाइल्युट गर्नको लागि मात्र, अनि हातमा त स्टिकी नहोस् ग्लिसरिनको भनेर हामीले थोरै 10-15 ml चाहिँ डिस्टिल वाटर पनि हाल्यौँ यसमा हामीले। यो चाहिँ अहिले एकदमै राम्रोसँग घुलेको अवस्था छ। अब हामीले यो चाहिँ हाम्रो प्रोपर भयो, हाम्रो यो ह्यान्ड सेनिटाइजर चाहिँ यो भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो अवस्थामा छ। काहीँ एकदमै मिक्स गर्नु, एकदमै राम्रो मिक्स भएको छ। अब तपाईँले यसलाई फ्लेभर एजेन्टको लागि चाहिँ तपाईँले यो मैले चाहिँ अत्तर युज गरेको छु, जुन यो बडी पर्फ्युम टाइपको हुन्छ, यो अत्तर युज गरेको छु। यसलाई अत्तरलाई चाहिँ तपाईँले 1 to 2 drops हालिदिनु भयो भने यसको चाहिँ फ्लेभर यो अत्तरमा स्मेलमा आउँछ। त्यसकारण यो चाहिँ अब मैले पानी हाल्नु थोरै यो चाहिँ मैले अहिले अत्तरलाई चाहिँ युज गरिरहेको छु। यो अत्तरको फ्लेभरको लागि मात्र हामीले थोरै एड गर्न सकिन्छ। अनि यसलाई यो चाहिँ हाम्रो प्रोपर ह्यान्ड सेनिटाइजर भयो। यसरी चाहिँ हामीले तपाईँको ह्यान्ड सेनिटाइजर आफ्नो घरमै बसी बसी पनि आफ्नो घरको सब परिवारको लागि, सेफ्टीको लागि, सरसफाइको लागि हामीले यसरी ह्यान्ड सेनिटाइजर बनाउन सकिन्छ। अब यसलाई चाहिँ हामीले कुनै एउटा सानो बट्टामा राखेर सानो आफूले बोकेर हिँड्न सक्ने अवस्थाको बट्टामा चाहिँ तपाईँले राखेर चाहिँ आफूले दैनिक रूपमा टाइम टु टाइम युज गर्न सक्नुहुन्छ। यसरी हामीले होम सेनिटाइजर बनाउन सक्छौँ। हस्, धन्यवाद।